कविताको क्षेत्रमा लोकार्पित भएका छन् र यसलाई हामीले ताली बजाएर अनुमोदन गरेका छौँ। धन्यवाद आदरणीय सम्पूर्ण अतिथिगणलाई।
चट्टानहरू अग्लिए हिमाल बन्छन्, चट्टानहरू अग्लिए पहाड बन्छन्, चट्टानहरू गहिरिए जीवनका सागरहरू बन्छन्, जीवनका नदीहरू बन्छन्। तर जीवनका सागरहरूले जति खियाए पनि चट्टानहरू खिँदैनन्, जति काटे पनि चट्टानहरू काटिँदैनन्। चट्टानहरू अग्लिए हिमाल बन्छन्, चट्टानहरू अग्लिए पहाड बन्छन्। चट्टानहरू आफ्ना छातीमा सागरका कविताका रचना गर्छन्, चट्टानहरू आफ्ना छातीका नदीका कविता रचना गर्छन्, सागरका कविता रचना चट्टानहरू अलिकति नदीका कविता रचना गर्दा पहाडहरू अलिकता काटिन्छन्, तर चट्टानहरू आफू खिनुलाई आफू खिनु भन्दैनन्, तर चट्टानहरू आफू काटिनुलाई आफू काटिनु भन्दैनन्। चट्टानहरू अग्लिए हिमाल बन्छन्, चट्टानहरू अग्लिए पहाड बन्छन्। चट्टानहरू जीवन उत्सर्गहरूमा सागर भर सागरहरूसित खिइन्छन्। चट्टानहरू जीवन बलिदानमा नदी भर नदीहरूसित काटिन्छन्। कारण चट्टानहरू बिना सागरहरूको कुनै रूप हुँदैन, आकार हुँदैन, कुनै रङ हुँदैन, गति हुँदैन। जीवनका सागरहरू र नदीहरूलाई सागरहरू र नदीहरू बन्न चट्टानहरूको माया चाहिन्छ, चट्टानहरूको समर्पण चाहिन्छ। तर चट्टानहरू आफ्नो मायाले जति खिए पनि चट्टानहरू नै हुन्छन्, अरू केही हुँदैनन्। तर चट्टानहरू आफ्नो समर्पणले जति काटिए पनि चट्टानहरू नै हुन्छन्, अरू केही हुँदैनन्। चट्टानहरू अग्लिए हिमाल बन्छन्, चट्टानहरू अग्लिए पहाड बन्छन्। भन्ने सम्झना भइरह्यो भने मान्छे अपराधबाट मुक्त हुन्छ। मैले कमाएको सम्पत्ति मैले छोडेर जान्छ, मैले कमाएको नाम नाम रहँदैन। म आज छु भोलि हुँदैन हुँदिन भन्ने अनुभूति कहिलेकाहीँ आवश्यक छ कि जस्तो लाग्छ। अब यो 50-60 काटेपछि कहिले कहिले फलानु भएछ भनेर कसैले भन्छन्, ए मेरो पालो कहिले होला, कहिलेकाहीँ भए पनि हुन्छ, कहिलेकाहीँ के भएले पनि हुन्छ, नभइकन त सुखै छैन भन्ने पनि हुन्छ। यो बिचमा के मृत्युबोधका कविताहरू लेखेको छु। त्यो अलिक बेलैमा यस्ता मृत्युबोधका कुराहरू भइदिएको भए अझ सक्षम थियो कि भन्ने लाग्छ। एउटा कविता सुनाउँछु मेरो आफ्नो। एक दिन थाहा छ, एक दिन नहुनका निम्ति म यहाँ छु। थाहा छ एक दिन नहुनका निम्ति म यहाँ छु। बिहानी बताससँग रमाइरहेका यी पातहरू हुने छैनन् एक दिन। बिहानी बताससँग रमाइरहेका यी पातहरू हुने छैनन् एक दिन। आकाश ढाक्ने गरी उडिरहेका यी चराहरू हुने छैनन् एक दिन। चौतारीको बरको बोटको छेउ पारेर तिमीले मेरा निम्ति गाएको गीत हुने छैन एक दिन। हामीले एक अर्कासँग जुनी जुनी भरसँगै जिउने मर्ने भनेर खाएको कसम हुने छैन एक दिन। हामीले एक युगलाई एकछिन जस्तो गरी बिताएको यो घर पनि हुने छैन। मलाई थाहा छ म नहुनका लागि यहाँ छु। मलाई थाहा छ म नहुनका लागि यहाँ छु। मलाई थाहा छ म नहुँदा पनि हुनेछ यो अजम्बरी वायु। म नहुँदा पनि हुनेछ कसम खाना हामीले अन्जुलीमा उभाएको पानी। हामीले हामी भन्नलाई टेकेको यो धरती, तिम्रो आँखामा र तिम्रो स्पर्शमा भएको आगो, अनन्त जस्तो यो आकाश। मलाई थाहा छ म नहुनका लागि यहाँ छु। मेरो देहको पानी कतै न कतैबाट पुग्नेछ खोलामा, र खोला नदीको बाटो पुग्नेछ समुद्रमा। मेरो देह छोडेर निस्किएको सास मिसिनेछ वायुमण्डलमा। म भित्रको आगो बिलाउनेछ अग्निगर्भा धरतीमा। माटो मिल्नेछ माटोमा, गदगद हुनेछ अनन्तको हिस्सा हुन पाएकोमा। एउटा फुच्चे आकाश गदगद हुनेछ अनन्तको हिस्सा हुन पाएकोमा। ओ चेतना, तिमी पनि त परम चेतनामा गएर मिल्नेछौ। ओ चेतना, तिमी पनि त घर फर्किए जस्तो गरी फर्कनेछौ परम चेतनामा। मलाई थाहा छ म नहुनका निम्ति यहाँ छु। मलाई थाहा छ म नहुनका निम्ति यहाँ छु। धन्यवाद।
आफ्ना नामहरू हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। एकछिनपछि हिउँ थपियो भने रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि हिउँ थपियो भने रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि घाम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू, हामी नरहँदा कसरी रहला हाम्रा नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। यो कविता पछि अर्को मलाई साह्रै मनपर्ने तीर्थको छोटो कविता आमा। आमा शीर्षकमा उनले केही श्रृङ्खलाबद्ध कविता लेखेका छन्। त्यसमध्येको दोस्रो श्रृङ्खलाको कविता, जसलाई नेपथ्यका अमृत गुरुङले गाएका पनि छन्। आमा हुनु साह्रै असजिलो छ पहाड जस्तो। आमा हुनु साह्रै असजिलो छ पहाड जस्तो। उचाइमा पुगेर मैदान भइदिनु पर्ने, मैदानमा पुगेर उकालो भइदिनु पर्ने। आमा हुनु साह्रै असजिलो छ पहाड जस्तो। सन्तानहरू कहाँ पुग्छन् खोला नालाहरू जस्तो। सन्तानहरू कहाँ पुग्छन् खोला नालाहरू जस्तो। सपनाहरू कहाँ पुग्छन् स्वच्छन्द चराहरू जस्तो। आमाहरू पहाड छेउको चौतारी हुन अभिशप्त छन्। आमाहरू पहाड छेउको चौतारी हुन अभिशप्त छन्। आमा हुन अप्ठ्यारो छ। आमा हुन पहाड जस्तो साह्रै गाह्रो छ। आमा हुन पहाड जस्तो साह्रै गाह्रो छ। यो छोटो कविता। यसपछि म आफ्नो कविता अलि पछि आमा शीर्षकमै आमाकै सन्दर्भमा त अलिक फरक प्रकृतिको सुनाएर बिदा दिनेछु। त्यसभन्दा अगाडि केही शब्दहरू जुन मैले लेखेर ल्याएको छु वाचन गर्छु। यस लोकार्पण कार्यक्रमका आदरणीय सभापति एवं पोखरेली युवा सांस्कृतिक परिवारका कार्यवाहक अध्यक्ष साहित्यकार लक्ष्मण थापाज्यू, आमाहरूको जुलुस, बहुलाई आमाहरूको जुलुस। जुलुसमा कुनै झन्डा छैन, किनभने बहुलाई आमाहरूको कुनै झन्डा हुँदैन। जुलुसमा कुनै झन्डा छैन, किनभने बहुलाई आमाहरूको कुनै झन्डा हुँदैन। जुलुसमा कुनै नारा छैन, किनभने बहुलाई आमाहरूको कुनै नारा हुँदैन। शमसुद्दिनका आक्रमणहरूदेखि बेखबर, शमसुद्दिनका आक्रमणहरूदेखि बेखबर पशुपतिनाथ र स्वयम्भूनाथका बाँदरहरू पिंजरामा तित्रा बोकेर छाती भरिभरि, छाती भरिभरि छातीमा नरमाउने गरी मञ्जुश्री पट्टका विशिष्ट पदकहरू टाँसेर भण्डार खालतर्फ कुच मार्च गर्दा जङ्गबहादुरहरूको छालाको शिकार खेल्न देशमा बहुलाई आमाहरूको जुलुस निस्केको छ। आमाहरू नाङ्गै छन् किनभने उनीहरूका छोराहरूले देशका सबै लुगा लाएका छन्। आमाहरू नाङ्गै छन् किनभने उनीहरूका छोराहरूले देशका सबै लुगा लाएका छन्। आमाहरू भोकै छन् किनभने उनीहरूका छोराहरूले देशका सबै अन्न खाएका छन्। आमाहरू मैला छन् किनभने उनीहरूका छोराहरूले देशका सबै पानी पिएका छन्। क्षितिज वारीकै अतीतमा कुनै बेला आत्मबलिदानी छोराहरूको चिन्ताले खङ्ग्रङ्ग वन डरे झैँ मन डरेका आमाहरू त्यही डरेको मनमा शाश्वत आस्थाका ससाना सिन्का उमारेर देशका जुकाहरू पल्ट्याउने खेल खेल्दैछन्। बिना हाँसोको चेतना बहुलाई आमाहरू हाँस्दैछन्, बिना आँसुको चेतना बहुलाई आमाहरू रुँदैछन् र बिना जुलुसको चेतना बहुलाई आमाहरू जुलुसमा हिँड्दैछन्। छोराहरू जुकाहरूसित लड्दा लड्दै जुका बने आमाहरू बहुलाए। छोराहरू जुकाहरूसित लड्दा लड्दै जुका बने आमाहरू बहुलाए। छोराहरू सर्पहरूसित लड्दा लड्दै सर्प बने आमाहरू बहुलाए। छोराहरू बाघहरूसित लड्दा लड्दै बाघ बने आमाहरू बहुलाए। छोराहरू गुवासाहरूसित लड्दा लड्दै गुवासो बने आमाहरू बहुलाए। जब जब इतिहास बोकेका छोराहरूले भविष्य हराउँछन्, वर्तमान सुनेका सप्तरङ्गी घोडाहरूलाई चाबुक मारेर सत्य आमाहरू बहुलाउँछन्। ए अब ती दिनहरू कति टाढा छन्, ए अब ती दिनहरू कति टाढा छन् जब बहुलाई आमाहरूले छोराहरूको घाँटी निमोट्ने छन् र राष्ट्रिय महाभारतको स्त्री पर्वमा आफ्नै छोराहरूको लास चिन्न इन्कार गर्नेछन्, आफ्नै छोराहरूको लास चिन्न इन्कार गर्नेछन्। धन्यवाद।